सम्पूर्णमा नमस्कार। म सुनिल सिंह। भदौ 23बाट हामी निरन्तर यो सरकारहरूको प्रतिपक्ष भएर हामीले काम गरिरहेका छौँ। सम्पूर्ण जेएनजी साथीहरू, हामी निरन्तर यो सरकारले गरेका राम्रा कामको समर्थन र गलत कामको हामीले खबरदारी कार्यक्रमहरू, खबरदारी सभाहरू निरन्तर रूपमा गर्दै आएका छौँ। दुई तिहाईको सरकार बनिसकेपछि निरन्तर रूपमा जनताले तिर्दै गरेका करहरू उकालो लागिरहेका छन्। पेट्रोलियम पदार्थको मूल्य उकालो लागिरहेको छ। जनताले पिउने पानीको मूल्य उकालो लागिरहेको छ। जनताले प्रयोग गर्ने दैनिक उपभोग्य वस्तुहरूको मूल्य उकालो लागिरहेको छ। तर दुई तिहाईको सरकार निरन्तर आफ्नो निरङ्कुश शैलीमा अगाडि बढिरहेको छ। नेपाली जनतालाई उहाँहरूले दुई तिहाई ल्याएपछि हामीले सेवा सुविधा दिन्छौँ, भ्रष्टाचारीलाई कारबाही गर्छौँ, दलालहरूलाई कारबाही गर्छौँ, नेपाली जनताको भावना अनुसार काम गर्छु भनेर उहाँले हिजो चुनावी प्रचारमा घर घरमा गएर नाराबाजी गर्नुभएको होइन। अनि पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लाग्दै गर्दा उहाँहरू किन मौन? हामीले यो आवाज बोल्दै गर्दा हामीलाई धम्की आउँछ, गाली आउँछ। उहाँका अन्धभक्तहरूले हामीलाई इनबक्समा गाली गर्नुहुन्छ। नेपाली जनता मारमा परेकोमा बोल्दा, यो देशका जनता मारमा परेकोमा बोल्दा यो देशका युवाहरूलाई धम्की दिने हो, गाली दिने हो भने रासोपाका अन्धभक्तहरूलाई म भन्न चाहन्छु, नेपाल आयल निगमले रासोपाका समर्थकहरूलाई 1 लिटर तेलको मूल्य 1000 गरियोस्, तर नेपाली जनतालाई त्यो स्वीकार्य छैन। नेपाली जनता त्यो मूल्य 219 रुपियाँ मूल्य तिर्न सक्ने अवस्था नेपाली जनताको छैन। सहकारी लुटेर नेपाली जनताले त्यो धनी बनेका छैनन्। नेपाली जनता तिरौँ, हामीलाई गाली गर्ने। पेट्रोलियम पदार्थको मूल्य निरन्तर घटाउनुपर्छ, मूल्य समायोजन गर्नुपर्छ। छिमेकी मित्र राष्ट्रहरूमा 90, 95, 97 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य, ग्यासको मूल्य हुँदै गर्दा नेपालमा 200, 300 किन तिर्नु पर्यो? यदि रासोपाका कार्यकर्ताहरू धनी छन् भने तिर्नुहोस्, 1000 रुपियाँ तिर्नुहोस्, 1200 तिर्नुहोस्, तर नेपाली जनतालाई त्यो स्वीकार्य छैन। मजदुर गरेर बिहान बेलुकाको छाक तार्नेहरूलाई त्यो मूल्य तिर्न सक्ने अवस्था छैन। सर्वसाधारण किसानहरूलाई त्यो मूल्य तिर्न सक्ने अवस्था छैन। नेपाल आयल निगम जस्ता बिचौलियाहरूले चलाएका आयल निगमहरू हिजो पुर्खादेखि भ्रष्टाचार गरेको मूल्य, भ्रष्टाचार गरेको बेरोजो असुल गर्न नेपाली जनताको, गरिब जनताको, गरिब नेपाली जनताका सन्तानहरूको ढाड सेक्ने गरेर आयल निगमको पेट्रोलियम पदार्थको मूल्य दुई तिहाई पुर्याएर असुल्न खोज्दैछन्। यो आयल निगम नेपाली जनताको आयल निगम होइन, बिचौलियाको आयल निगम हो। नेपाली जनताको आयल निगम हो भने छिमेकी राष्ट्रहरूको मूल्य वृद्धि हेर्नु पर्दैन, नेपाली जनताको भावना बुझ्नु पर्दैन। के हेरेर बसिरहेको छ दुई तिहाईको सरकार स्टन्ट गर्नलाई? 2 दिनमा हत्याराहरूलाई कारबाही गर्छु भनेर रातारात छोपेर सामाजिक सञ्जालमा वाइवाई कमाएर हस्पिटलको बेडमा ल्याएर हत्यारा र भ्रष्टाचारीहरूलाई थन्क्याएर अनि हामी हत्यारालाई कारबाही गर्छौँ भन्ने, बिचौलियाहरूलाई कारबाही गर्छु भन्ने, बिचौलियाहरूलाई कारबाही गर्ने भए नेपाल आयल निगमको के हो लुटधन्दा? नेपाल आयल निगम जस्ता आयल निगमहरू बिचौलियाले चलाउने, नेपालका कल कारखाना उद्योग धन्दाहरू बिचौलियाहरूले चलाउने, अनि यो देशमा सक्षम र राम्रा मान्छेहरू छैनन्। यसको मूल्य वृद्धि दर हेर्नु पर्दैन।
त्यसैले हामी भन्न चाहन्छौँ, अघि मेरा मित्रले पनि भन्नुभयो, 24 घन्टाभित्र पेट्रोलियम पदार्थको मूल्य समायोजन नगरे नेपाल आयल निगमको अस्तित्व समाप्त गर्नेछौँ, नेपाल आयल निगम घेर्नेछौँ। यो देशको युवा चुप लागेर बस्छ? काङ्ग्रेसको सरकार आउँदा यो देशमा लुटतन्त्र, एमालेको सरकार आउँदा यो देशमा लुटतन्त्र, माओवादीको सरकार आउँदा यो देशमा लुटतन्त्र, हुँदा हुँदा नयाँ बनेकाहरूको रासोपाहरूको सरकार आउँदा यो देशमा लुटतन्त्र। अब कसको सरकार आउँदा यो देशमा मूल्य समायोजन हुने हो? नेपाली जनताले सुख पाउने हो? नेपाली जनताले सही समयमा ग्यास पाउने हो? नेपाली जनताले सही समयमा पेट्रोलियम पदार्थको मूल्य थोरैभन्दा थोरै मूल्यमा नेपाली जनताले त्यो पेट्रोलियम पदार्थ, ग्यास, पेट्रोल लगायतको मूल्य समायोजनमा एउटा गरिबले त्यो मूल्य हाँसेर तिर्न पाउने अवस्था सिर्जना हुने हो। नेपाली जनताले भन्नु पर्दैन, बुझाउनु पर्दैन। हिजो नेपाली जनताको छातीमा दुई तिहाईको दम्बले गोली तेर्स्याउने बिचौलियाहरू कुन दुलोमा छन्? कारबाही गर्नु पर्दैन दुई तिहाईको दम्ब देखाउने? हिजो आफू प्रतिपक्षमा हुँदै गर्दा आफ्नो घोक्रो फुट्ने गरेर बोल्ने रवि लामिछानेहरू, गगन थापा जस्ता बिचौलियाहरू, एमसिसीका मतियारहरू, महेश बस्नेत जस्ता एमालेका गुन्डाहरू बोल्नु पर्दैन नेपाली जनतालाई दुःख पर्दा? टुलु टुलु हेरेर बस्ने 76 जनाका हत्यारालाई कारबाही गर्दा सडकमा दुई तिहाईको दम्ब देखाउने एमालेका बिचौलियाहरू आज सडकमा आउनु पर्दैन नेपाली जनतालाई दुःख पर्दा? विदेशीको नुन खाएका बिरालाहरू सडकमा आउनु पर्दैन, बोल्नु पर्दैन? यो विषयमा हामीले सुरुदेखि नै भनेका छौँ, तपाईँहरू यो पेट्रोलको मूल्य निर्धारण गर्नुहोस्, थोरैभन्दा थोरै मात्रामा नेपाली जनतालाई पेट्रोलियम पदार्थ ग्यासहरू बाँड्नुहोस्, दुई तिहाईको सरकारको अनुमति नेपाली जनतालाई दिनुहोस् भनेर हामीले पटक पटक ध्यान आकर्षण गराउँदै गर्दा हाम्रा साथीहरूलाई गाली, हामीलाई धम्की, तिमीहरूको बाउको देश हो यहाँ, तिमीहरूले जे भन्यो त्यही गर्ने। अब दुई तिहाईको सरकार बनिसकेपछि के यो देशमा जसले जे पनि गर्न मिल्ने हो? यो कुरामा बोल्नु पर्दैन दुई तिहाईको दम्ब देखाउनेहरूले? नेपाली जनताको आर्थिक स्थितिको बारेमा बुझ्नु पर्दैन? नेपाली युवालाई यो देशमै स्वरोजगार बनाउनु पर्छ भनेर भन्नु पर्दैन? दुई तिहाईको सरकार बन्दा सबै हुने हो? 76 जनाका हत्यारालाई कारबाही गर्नु पर्दैन, स्टन्ट गर्ने? 24 गतेका विध्वंसकारी सिंहदरबार सर्वोच्च अदालत जलाउनेहरूलाई कारबाही गर्नु पर्दैन? रातारात कार्की आयोगको प्रतिवेदन रिराइट गर्ने, मानव अधिकार आयोगलाई दबाब दिने, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्दै गर्दा उनीहरूमाथि निगरानी बढाउने, दुई चार जनाको आवाज भनेर दम्ब देखाउने, हामीमाथि निर्मम निगरानी, निर्मम दमन गर्ने, यो कुरा स्वीकार्य छ? नेपाली जनताले स्वीकार्छ? 2007 सालदेखि यताका भ्रष्टाचारीका फाइल खोल्छु भनेर स्टन्ट गर्ने, यो कुरा नेपाली जनताले स्वीकार्दैन। त्यो भएर म धेरै भूमिका नमानी भन्न चाहन्छु, 24 घन्टाभित्र पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेर नेपाली जनतालाई राहतको व्यवस्था नगरे, नेपाली जनतालाई राहतको अनुभूति नदिलाए नेपाल आयोग निगम राष्ट्रिय जेनजी नागरिक अभियानले घेराउ गर्छ, यो देशका युवाले घेराउ गर्छन्। नेपाली जनता।